पातीको साबुन सिक्न जाँदैछौँ हैन। अब पातीको साबुन सिक्दाखेरि के हुन्छ भने अब पातीको गुणहरू के के छ त?
अँ।
पातीको साबुन त हामीले बनाउँदैछौँ, तर अब पातीको साबुनले चाहिँ के के फाइदा गर्छ भन्ने कुरो थाहा हुन पर्यो नि त। सबैभन्दा पहिला चाहिँ अब पातीले चाहिँ घाउ खटिराहरू हुन्छ नि, अब एलर्जीहरू भएको मान्छेहरूलाई घाउ खटिरालाई अब ऐपछि नर्मली पनि गाउँघरमा पातीको साबुनले पातीको रस निकालेर नुहायो भने, पातीले नुहायो भने चिलाएको ठिक हुन्छ, एलर्जी दादहरू भन्ने चलन छ नि त।
अँ।
अनि त्यो कारणले गर्दाखेरि यो साबुनको काम चाहिँ त्यही नै हो। र साथसाथमा यसले पिम्पल र अनि यो फेसमा पोतो आउँछ नि दागहरू,
अँ।
त्यसलाई पनि ठिक गर्छ। तर के हो भन्दाखेरि अलि लामो समयसम्म प्रयोग गर्नु पर्यो क्या, हप्ता दिन 10 दिन प्रयोग गर्यो गएन भन्ने हुँदैन, किनभने आयुर्वेदिक जडीबुटीहरूले अलिकति समय लिन्छ। तर बिस्तारै धुँदै गएपछि त्यसले कम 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 गर्दै गर्दै हजुरको पिम्पलको दागहरू अनि पोतोको दाग, घाउ खटिरा एलर्जीहरू सबैलाई ठिक गर्छ। ल, ग्यास चाहिँ एकदम सानो रे है, ठुलो ग्यासमा होइन।
उम्लेर गर्छ।
उम्लेर जल्छ त्यो, एकदम सानो लो ग्यास, एकदम सानो। त्यो हामीले भात बसाल्ने बेलामा सानो गर्छौँ नि, हो त्यसमा राख्नु।
अब लुगा धुने साबुन एकचोटि अनि सरफ एकचोटि सिकाउनु मन लाग्यो।
सरफ पनि सिक्ने?
सरफको त जान्दैन होला है, धेरै गाह्रो छ होला है।
सरफ सजिलै छ तर अब यसपछि चाहिँ त्यो मुल्तानी सिकाउँला। पहिला हनीको जमाउने अनि त्यसपछि मुल्तानीको भइहाल्छ। ल, हजुरले 5 थरीको साबुन बनाउन सिक्नुभयो नि पुरै? अब कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो।
ए ल, त्यो अघि त कफीको र निमको साबुन यता देखाउनु त हेरौँ एक घन्टा।
कफीको?
कफीको र निमको सुरुमा सुकिसकेको साबुन चाहिँ। ल, अर्को निमको चाहिँ?
यो कफीको, यो चाहिँ के को?
निमको।
यो चाहिँ पाती।
ए पातीको, निम भन्न आएछ। यो पातीको साबुन।
यो पाती, यो कफी।
ल।
अनि अर्को यो के भन्छ यो?
त्यो मह सुन्तला, त्यो अझै टाइम लाग्छ, एकछिन एकछिन टाइम लाग्छ।
यिनीहरू अलि राम्रोसँग सुकायो। यो पनि अझै अलि न्यान छ।
एकछिनमा सुक्छ। ल, हजुरले सिक्नुभयो नि राम्ररी, केही सोध्न मन लागेको छ?
अब त भ्यायो, अब के सिक्ने थिएँ?
अब रको सोप बेसले चाहिँ अब अरू चाहिँ आफै बनाउन सिक्नु है त।
हस्।
ल हुन्छ, मैले राखेँ है त अहिले। ल।
ल ल।
ल। अरू पनि केही सिक्न मन लाग्यो, अब बनाउँदा बनाउँदै केही कुरा जान्नु भएन, नयाँ केही सिक्न मन लाग्यो भने चाहिँ अब मलाई सोध्न सक्नुहुन्छ है हजुरले।
ल, म भोलि पर्सि त्यो लुगा धुने साबुन सिक्ने छ एकचोटि।
ए ल ल, हुन्छ हुन्छ, त्यो पनि सामग्री आएपछि सिकाउँला।
अनि सरफ मिले त्यसको मात्रै अब त छैन, अनि सरफहरू भन्ने मात्रै।
ए ल ल, हुन्छ हुन्छ, ल।
सरफ र साबुनको टोक्को छ।
ल ल, हुन्छ, ल। हस्, ल धन्यवाद, मैले राखेँ है त अहिले।
ल।
हस्।
ल ल, हस् हस्।